दर्शकवृन्द, हामी कोरोना महामारीले अहिले सबैतिर अस्तव्यस्त बनाएको छ, जनजीवन अस्तव्यस्त बनाएको छ, अर्थतन्त्र नै अस्तव्यस्त बनाएको छ र यसै परिस्थितिमा सरकारले आगामी आर्थिक वर्षको बजेट पनि ल्याउन लागेको छ। यो बजेट जेठ 15 गते आउन लागेको छ र बजेटकै विषयमा आज हामी बहस गरिरहेको छौँ र अहिले हामीसँग हुनुहुन्छ अर्थविद डाक्टर दिपेन्द्र कुमार चौधरी। दिपेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
दिपेन्द्रजी, फेरि हामी पुरानै अवस्थामा पुगेको छौँ। गत वर्ष बजेट आएको अवस्था जस्तो थियो, ठ्याक्कै त्यही अवस्थामा हामी फेरि पुगिसकेका छौँ। कोरोना महामारी त्यति बेला पनि थियो, कोरोना महामारीको असर अहिले पनि देखिएको छ है, बजेट आउन लागेको छ।
हजुर,
यो एउटा अर्थविदको हिसाबले हामी कुरा गर्दाखेरि बजेटको बारेमा एकैछिनमा कुरा गरौँला, तर अहिलेको समग्र अवस्थाले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
हेर्नुहोस्, सबभन्दा पहिले त के हो भने अहिले भर्खर हामी कोरोनाको पहिलो लहरबाट बाहिर निस्किने अवस्थामा प्रयास गर्दै थियौँ, निस्किसकेको थिएनौँ, निस्किने प्रयास गर्दै थियौँ। त्यही अवस्थामा दोस्रो लहर पनि आयो, तेस्रो लहर आउने प्रक्षेपण पनि गरिरहेको छ। यसै बिचमा हाम्रो आर्थिक विधिहरू, आर्थिक गतिविधिहरू पनि सञ्चालन भएको अवस्था रहेन, थिएन पनि, हैन। त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र त ध्वस्तै हुन्छ। मैले लास्ट इयर नै प्रिडिक्ट गरेको थिएँ कि हाम्रो अर्थतन्त्रमा चालु आर्थिक वर्षमा नै हाम्रो जिडिपी अलमोस्ट जिरो या नेगेटिभ हुन्छ भनेर मैले प्रिडिक्ट गरेको थिएँ र त्यही हाराहारीको रिपोर्ट अहिले आइरहेको छ। तर अहिले जुन अवस्थाको कोरोना आयो त्यसले गर्दाखेरि के देखिन्छ भने जुन चालु आर्थिक वर्षको एक्चुअल जुन डाटा जब आउँछ, मतलब असारपछि जुन डाटाहरू आउँछ, त्यहाँबाट के देखिन्छ भने हाम्रो अर्थतन्त्र एकदम 100% नेगेटिभ हुन्छ भन्ने त्यसमा कुनै आशा छैन। तर सँगसँगै आउँदो आर्थिक वर्षलाई पनि यसले यही अवस्थामा लिएर जान्छ भन्ने छ। तपाईँलाई म एउटा के अवगत गराउँ भने म विभिन्न इन्डस्ट्रीहरूसँग जुडेको कारणले गर्दाखेरि के देखेको छु भने इन्डस्ट्रीहरूले कोरोनामा रिस्क लिएर आफ्नो स्टाफहरूलाई अतिरिक्त सुविधा दिएर प्रोडक्सन गरेको सामानहरू पनि फ्याक्ट्रीमा नै थन्किरहेको छ। मिन्स मान्छेमा, जनसमुदायमा क्यासको एबिलिटी छैन, फन्डको एबिलिटी छैन, आय घटेर गएको छ, जसले गर्दाखेरि आम जनसमुदायको क्रय शक्ति घटेर गएको छ। जहाँ आम जनसमुदायको क्रय शक्ति घट्छ त्यहाँको अर्थतन्त्र राम्रो हुन सक्दैन। एकदम यो 100% नै व्यावहारिक सिद्धान्त हो यो।
अब यो अहिलेको हामीले कुरो गर्ने भने सरकार काम चलाउ भइसकेको छ। अब यो काम चलाउ सरकारले नै बजेट ल्याउने तयारी गरेको छ।
हजुर हजुर,
यसरी यो काम चलाउ सरकारले बजेट ल्याउन मिल्छ के छ?
होइन, एउटा कुरा त के छ भने सबभन्दा पहिले म यो 2072 सालमा जब यो संविधान आयो, 2072 साल असोज 3 गते जब संविधान आयो, त्यही राति पढेर मैले राति 12 बजे नै एउटा कमेन्ट गरेको थिएँ, योलाई दुनियाँको उत्कृष्ट संविधान भने पनि यसमा दुई चारवटा कुरा मात्र राखिदियो भने मात्र उत्कृष्ट हुन्छ, नत्र दुई चारवटा कुराले मात्र यो संविधानलाई दुनियाँकै सबभन्दा वेस्ट संविधान बनाइदिन्छ भनेर मैले त्यतिखेर नै टिप्पणी गरेको थिएँ। आज त्यही अवस्था आएको छ। सबै सांसदज्यूहरूले भन्दै हुनुहुन्छ कि नेपालको संविधानमा संविधान सभा विघटन गर्ने सोचेकै छैन। ठिक छ, सोच्नु भएको छैन तपाईँहरूले, विधायकी मनसाई त्यही हो। तर खोइ एक ठाउँमा कहीँ लेख्नु भएको एकचोटि अल्पमतमा परेको प्रधानमन्त्रीले पुनः उम्मेदवारी दिन पाइने छैन। यदि त्यो एक लाइन लेखिदिएको भए कि आज नेपालमा यो अवस्था आउँथ्यो त? त्यसै गरिकन हाम्रो संविधानको भाग 10 मा सङ्घीय आर्थिक कार्यप्रणाली भनेर लेखिएको छ। त्यसमा एउटा खाली कुरा के लेखिदिएको हुन्थ्यो भने कि अग्रिम खर्चमा के लेखिदिँदा हुन्थ्यो भने धारा 119 बमोजिम राजस्व र व्ययको अनुमान पेश नभएसम्म पेशकी खर्च विधेयक प्रस्तुत गर्ने छैन भनेर लेखिएको छ। त्यसलाई खालि 6 गरिदिएको भए टेन्सनै खतम हुन्थ्यो। किनकि बजेट नआए पनि एडभान्स खर्च पेशकी खर्चको रूपमा 1/3 बजेट खर्च गर्न पाउँथ्यो। तर यहाँ त के गरेको छ भने संसदलाई र नेपालको राजनीतिकलाई, अर्थतन्त्रलाई यो संविधानले यसरी घेरेर राखेको छ नि, न केही गर्न दिने न केही छोड्ने भन्ने अवस्थामा बनाइदिएको छ। एकातिर हेर्नुहोस्, नेपालको संविधानको धारा 119 मा बजेट सम्बन्धी व्यवस्था गरेको छ, राजस्व र व्ययको व्यवस्था गरिएको छ। त्यहाँ के भनेको छ भने नेपाल सरकारको अर्थमन्त्रीले प्रत्येक आर्थिक वर्षको सम्बन्धमा सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा देहायका विषयहरू समेत राख खुलाई वार्षिक अनुमान पेश गर्नुपर्नेछ। त्यसैको उपधारा 2 मा के भनेको छ भने उपधारा 1 बमोजिम आर्थिक अनुमान पेश गर्दा अघिल्लो आर्थिक वर्षका पनि प्रत्येक मन्त्रालयलाई छुट्याएको खर्चहरूको रकम र त्यसको खर्च अनुसार लक्ष्य, हजुर एकछिन सर, त्यो भयो कि भएन देख्न भनेको छ। तर त्यसैको उपधारा 3 मा के भनिदियो भने नेपाल सरकारको अर्थमन्त्रीले उपधारा 1 बमोजिम राजस्व र व्ययको अनुमान प्रत्येक ज्येष्ठ महिनाको 15 गते सङ्घीय संसदमा पेश गर्नुपर्नेछ। ठिक छ, हामीसँग सङ्घीय संसद छ त अहिले?
दिपेन्द्रजी, हुन त अब यो अलिकति हाम्रो लागि सबै कुरा नौलो के अरे पहल हामी गरिरहेको छौँ, प्रयास भइरहेको छ हाम्रो तर्फबाट।
हो हो हो।
तर एउटा निश्चित कुरो के भने अब काम चलाउ सरकारले बजेट ल्याउने कुरा निश्चित भइसक्यो। यतातिर हामी हेऱ्यौँ भने कार्तिक मङ्सिरमा निर्वाचन पनि के अरे तय भइसकेको छ। अब यो अहिलेको बजेटलाई निर्वाचनलाई कति प्रभावित गर्ला अहिलेको यो जुन आउन लागेको बजेट छ त्यसले के लाग्छ?
सबभन्दा पहिले यसलाई हामीले दुईटा केस बनाउँ। सबभन्दा पहिले एउटा केस त के भने वास्तवमा मङ्सिर, कार्तिक र मङ्सिरमा चुनाव हुन्छ एउटा केस, र अर्को केस संविधान सभा पुनर्स्थापना हुन्छ, दुईटा केस। यदि दुईटै केस लिएर हिँड्ने हो भने पनि हामीसँग अहिले 1.5 महिना मोटामोटी टाइम छ। तपाईँलाई म बताउँ, नेपालको संविधान जारी हुनुभन्दा अगाडि म्याक्सिमम बजेट असार 30 गते, 29 गते, 31 गते आएको अवस्था छ। हामीसँग अहिले पनि 1.5 महिना टाइम रहेको अवस्थामा यदि हाम्रो सर्वोच्च अदालतले यो 1.5 महिनामा संविधान सभा व्यवस्थापिका संसद पुनर्स्थापना गरिदियो भने त्यो चुनावमा के फरक पर्छ भन्ने कुरामा हामी बहसै गर्नुपर्ने अवस्था देखिएन, एउटा कुरा। अर्को कुरा, यदि जस्तै हाम्रो के भन्छ भने राष्ट्रपतिको सेवा सुविधा सम्बन्धी ऐनको दफा 16 ले के भनेको छ भने राष्ट्रपतिमाथि कुनै किसिमको मुद्दा चलाउन पाइँदैन। अनि त्योलाई हामीले विचार गरेर हेर्ने हो भने कार्तिक मङ्सिरमा 100% चुनाव हुन्छ भनेर बुझिरहेको छौँ। दुईटा अवस्था छ। तर अवस्था जुनसुकै भए पनि देशलाई बन्दी बनाउन पाइँदैन। हामीसँग भएको बजेटले असार 15 गतेसम्म मजाले चल्न पाउँछ। श्रावण 1 गतेदेखि जुन हुन्थ्यो त्यतिखेर पेस्की बजेटको व्यवस्थापन गरेर या पूरक बजेट ल्याएर अगाडि बढ्दा पनि हुन्थ्यो। तर यो सरकारले विवादमाथि पनि विवाद थप्दै गइरहेको छ। तपाईँलाई म बताउँ, किनकि विगतैदेखि विभिन्न अध्यादेश ल्याएर यो सरकारले विवादित भइरहेको अवस्थामा फेरि यो पूर्ण बजेट ल्याएर अध्यादेश मार्फत पारित गरेर फेरि एउटा विवाद खडा गरिरहेको अवस्था क्लियर देखिरहेको छ। हो एउटा कुरा। अर्को कुरा, यदि चुनाव भयो भने यो सरकारले यो सोचिरहेछ म यो बजेट लिएर आए र चुनाव भयो भने मलाई फेरि बहुमत आउँछ र भोट ओरिएन्टेड बजेट लिएर आउँछु भनेर सोचिरहेको छ। त्यो कहीँ न कहीँ हामी नेपाली जनताको लागि नराम्रो हो।
तर त्यस्तोमा त प्रष्ट रूपले नै भनिएको छ नि, निर्वाचनलाई प्रभावित गर्ने खालको कुनै पनि कार्यक्रम ल्याउन पाइँदैन भनेर त प्रष्टै भनिएको छ नि त, होइन?
यस्तो छ, अब कसलाई भन्नुहुन्छ पाइँदैन भनेर। यहाँ त के छ भने यहाँ मान्छेले राम्रो काम गर्नुभन्दा पनि नराम्रो काममा दिमाग बढी लगाइरहेको अवस्था छ। कानुनले त भनिदियो, तर तपाईँले हेरिहाल्नुभयो एउटा इक्जाम्पल, हाम्रो वन मन्त्रीज्यूले आफ्नो स्टिकर साटेर अक्सिजन सिलिन्डर बाँडिरहेको छ। विगत 13-14 महिनादेखि कोरोना छ नेपालमा। कुनै सांसदहरू कुनै बिमारीको कुनै पेसेन्टको घरमा गइरहेको थिएन, कुनै भोकै मरिरहेको व्यक्तिको घरमा गइरहेको थिएन। तर तपाईँहरूलाई म जानकारी गराउँ, विगत 2-3 दिनदेखि सांसदहरूले कोरोना पोजिटिभ भएको व्यक्तिहरू घरमा पुग्ने काम सुरु भइसकेको छ। कार्यकर्ताहरू घरमा पुग्ने काम
भनेपछि यो पनि चुनावी तयारी नै।
एकदम त्यो चुनावी तयारी हो, मेन्टालिटी सेट भइसकेको छ। यहाँ त एउटा कुरा के देखियो भने कानुन मान्ने भन्दा नमानेको होरबाजी बढिरहेको देखिरहेको छ कि क्लियर देखिरहेको छ। त्यसले गर्दाखेरि जति कानुनमा चुनाव ओरिएन्टेड बजेट ल्याउन पाइँदैन हुँदैन भने पनि त्यो गर्छ। तपाईँलाई म यति यहाँ भनौँ न, चुनावी प्रधानमन्त्री हुन्छ, देशको प्रधानमन्त्री हुन्छ, वास्तवमा उसले चुनावको प्रचार गर्न नपाउनु पर्ने हो, हो कि होइन? तर उसले चुनाव प्रधानमन्त्री भए पनि यहाँ बिहान गएर हाजिरी गर्छ, त्यसपछि गएर चुनावको प्रचार गरिरहेको हुन्छ, छ कि छैन? त्यो सब कुराले गर्दाखेरि जो सत्तामा हुन्छ उसले आफ्नो बेनिफिट ल्याइहाल्छ, कोट्याइहाल्छ, उसले तान्न खोजिहाल्छ। तर जसले जे गरे पनि देशको अर्थतन्त्र राम्रो हुनु पर्यो, हाम्रो उद्देश्य यही हो।
दिपेन्द्रजी, हामी यही अर्थतन्त्रकै बारेमा कुरो गरिरहेको छौँ। यो अर्थतन्त्रलाई एकातर्फ हामीसँग जनस्वास्थ्यको समस्या छ अहिले, सङ्क्रमण अझै हामीसँग छ र अर्कोतर्फ हामी अर्थतन्त्रको कुरा गरिरहेको छौँ।
हजुर हजुर हजुर
यो दुइटैलाई जोगाउनको लागि, बचाउनको लागि र अगाडि बढाउनको लागि सरकारले जुन अब बजेट ल्याउने त निश्चित नै भइसकेको छ, यो बजेटमा के कुरालाई प्राथमिकता दिनुपर्ने हुन्छ, के लाग्छ?
हजुर।
एउटा अर्थविदको हिसाबले भन्नुपर्दा के भन्नुहुन्छ?
म एउटा कुरा तपाईँलाई त्यहाँ पुग्नुभन्दा अगाडि म दुईटा कुरा राख्छु, त्यसपछि म त्यो कुरामा आउँछु है। हामी जहिले पनि के भन्छौँ भने नेपालको बजेट डिफिसिटको बजेट आइरहेको छ, घाटाको बजेट आइरहेको छ भन्छौँ नि हामी त। तपाईँले म एउटा कुरा के जानकारी गराइदिउँ तपाईँको नेसनल टेलिभिजनबाट, नेपालको जति पनि बजेट आउँदाखेरि घाटाको बजेट हुन्छ, तर त्यो सालको बजेटको जब एक्चुअल खर्च आउँछ नि र एक्चुअल खर्चसँग तपाईँले बजेट कम्पेयर गर्नुहुन्छ भने कहिले कुनै पनि जुन दिनदेखि संविधान आएको छ नेपालमा 72 सालमा, त्यो दिनदेखि आजसम्म कुनै पनि बजेट घाटामा भएको छैन। भन्नुको मतलब भइ के रहेछ भने यहाँ बजेट घाटाको नाउँमा नेपाली जनतामाथि करमाथि कर थोपिँदै गइरहेको छ र बजेटको आकार बढाउँदै गइरहेको छ। सबभन्दा पहिले त्यो कुरा रोक्नु पर्यो। बजेटको सामान्य सिद्धान्त के हो भने स्कार्स हुनुपर्छ। यहाँ त सरप्लस भइरहेको छ, जहाँ सरप्लस हुन्छ त्यो बजेटै होइन। सबभन्दा पहिले म त्यहाँ टिप्पणी गर्न चाहन्छु। अब हेर्नुहोस्, प्रत्येक सालको तपाईँले विगत 4-5 वर्षको डाटा हेर्नुहुन्छ भने 81%, 82%, 84%, 86% भन्दा बढी बजेट खर्च भएको अवस्था छैन। यसको मतलब जति पनि हामी बजेट बनाइरहेछौँ भने त्यो 15 देखि 17-20% एक्स्ट्रा बजेट बनाइरहेको छौँ। त्यो बजेटको सामान्य सिद्धान्तै होइन। बजेटको सामान्य सिद्धान्त त के हो भने बजेट स्कार्स हुनुपर्छ, बनाएको बजेट नपुग हुने अवस्था हुन्छ अनि विकास हुन्छ। यहाँ त सरप्लस बजेट बनाउँछ
भनेपछि दिपेन्द्रजी के भन्न खोज्नुभएको, हचुवाको आधारमा हाम्रो कहाँ बजेट बनिरहेछ?
एकदम एकदम 110% एकदम, त्यसमा कुनै शङ्का छैन। म त के भन्छु भने मैले रातिदेखि नै डाटा एनालाइसिस गरेर राखेको छु। म अर्थ मन्त्रालयको सचिवजीहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यो डाटा लिएर मसँग बस्नुहोस् र डिबेट गर्नुहोस्। म क्लियर भन्न चाहन्छु उहाँहरूलाई, किनकि यो पुरा नेपाली जनताको खुन पसेनाले कमाएको पैसालाई यिनीहरूले करमा परिणत गरेर नेपाली जनताले बर्बाद गरिरहेको छ। बजेट बनाउने, कर थप्ने, अनि के भन्छ भने नेपाल बजेट खर्चै नगर्न पाउने भने कुनै बजेट हुन्छ? बजेट त स्कार्स हुनुपर्छ नि।
अब यसपटकको बजेटको प्राथमिकता चाहिँ के हुनुपर्ने?
यस पटकको बजेटकोमा कुनै एउटा नयाँ कुरा आउनु हुँदैन। लास्ट इयरको बजेटमा जे जे नीति कार्यक्रमहरू थियो, जे जे प्रोजेक्टहरू थियो, त्यो प्रोजेक्टलाई मात्र सञ्चालन गर्नको लागि अगाडि बढ्नुपर्छ। किनकि लास्ट इयरको बजेट हेर्दाखेरि, यसरी हेर्दाखेरि बहुत राम्रो थियो। प्रत्येक स्थानीय तहमा 5 देखि 15 सय हुँदै 200, 300, 250 सयसम्मको बजेट सरी बेडको हस्पिटल बनाउने कुरा गरेको थियो। त्यो कुरालाई निरन्तरता दिनुपर्छ। जस्तै हाम्रो समृद्ध नेपाल सुखी नेपालीको नारा थियो, त्यस आधारमा जनताले उपयोग गर्ने प्रत्यक्ष तिर्ने करहरू, इन्डाइरेक्ट ट्याक्सहरू कम गर्नु पर्यो। जस्तै भन्सारको दरहरू, र मेटेरियलमा भन्सारको दरहरू घटाउनु पर्यो। तपाईँलाई म अर्को कुरा जानकारी गराउँ, एउटा नेपाली जनता यदि 100 रुपियाँ खर्च गर्छ भने उसले 44 रुपियाँ ट्याक्स तिरेको हुन्छ नेपाल सरकारलाई। यो कुन देश हो मलाई यो समझमा आउँदैन, जहाँ दारूमा पनि 13% भ्याट र एउटा चिनीमा पनि 13% भ्याट। त्यसैले आम जनताको सेभिङ बढाउनको लागि, आम जनताको पर्चेजिङ पावर बढाउनको लागि जबसम्म काम हुँदैन, बजेट स्कार्स हुँदैन, तबसम्म हुँदैन। तपाईँ हेर्नुहोस् न, बजेटको डाटाहरू पल्टाएर हेर्नुहोस्, कम्पेयर गरेर हेर्नुहोस्। बजेट बनाउँछ, संशोधन गर्दाखेरि 10% कम गरेर संशोधन गरिदिन्छ, आ जब एक्चुअल खर्च आउँछ त्यो मोटामोटी 20% 30%को हाराहारीको डिफ्रेन्स भइरहेको हुन्छ। बाबा 20% देखि 30% डिफ्रेन्सको हाराहारीको बजेट हुन्छ। यही नेपाल सरकारले आयकर बनाएको छ, तपाईँलाई म जानकारी गराउँ। र त्यहाँ के भनेको छ भने पौष महिनासम्म 40% ट्याक्स तिर्नुहोस्, चैत महिनासम्म 70% ट्याक्स तिर्नुहोस् र असार महिनासम्म 100% ट्याक्स तिर्नुहोस् भन्छ। त्यसमा म्याक्सिमम 10% तलमाथि हुनु पर्यो रे, त्योभन्दा बढी भयो भने ब्याज र जरिवाना लाग्छ। अनि नेपाल सरकारलाई त्यो कानुन लागू हुँदैन, जतिको पनि बजेट बनाइदिने अनि खर्च नगर्ने, बजेट थन्काइदिने। त्यसले गर्दाखेरि बजेट एप्रोप्रिएट, स्कार्स, कम साइजको र नेपाली जनताले प्रत्यक्ष तिर्नुपर्ने करहरू, नेपाली जनताले प्रत्यक्ष तिर्नुपर्ने करहरू जस्तै भ्याट भयो, एक्साइज भयो, यो कुराहरू कम गर्नुपर्छ। जस्तै आज म तपाईँलाई बताइरहेको छु, नेपाली जनताले बिहान उठेदेखि बेलुकासम्म कति कर तिर्छ भने हेर्नुहोस् त, एउटा टुथपेस्ट किनेर ल्याउँछ, त्यसमा पनि 13% भ्याट तिरेको हुन्छ।
त्यो टुथपेस्टमा जुन प्लास्टिकको बट्टामा कभर गरिएको हुन्छ नि, त्यहाँ 5% एक्स्ट्रा एक्साइज तिरेको हुन्छ। ब्रस गर्दाखेरि ब्रसमा 5% एक्साइज र 13% भ्याट तिरेको हुन्छ। हामी कपडा लगाउँदाखेरि 13% भ्याट तिरेको छौँ।
हो दिपेन्द्रजी, वास्तवमा कर हामी धेरै नै तिरिरहेको छौँ, त्यसैको बारेमा हामी कुरो गरिरहेको छौँ। यदि हामीले सरकारलाई सल्लाह दिने भने, हुन त अब तयारी भइसकेको होला, सरकारलाई सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो कि यसपालिको बजेट, किनकि हामी अलिकति फरक परिस्थितिमा यसपालि बजेट आइरहेको छ, हामीसँग सङ्क्रमण छ, अर्कोतर्फ सरकार पनि काम चलाउँछ। यी दुवै कुरालाई हामीले हेर्ने भने अब अहिलेको अवस्थामा चाहिँ के कुरालाई प्राथमिकता दिनुपर्ने? यदि बुँदागत रूपमा हामीले कुरा गऱ्यौँ भने ल नम्बर 1 यो, नम्बर 2 यो भनेर के के भन्न सकिन्छ?
हेर्नुहोस्, अब सबभन्दा पहिले बुँदागत रूपमा कुरा गर्नु हो भने सबभन्दा एक नम्बरमा स्वास्थ्य, जनस्वास्थ्य भएन भने देश हुँदैन। कुनै पनि देश जनताले गर्दाखेरि चल्छ, जनताले गर्दाखेरि देश चलाउँछ, हैन? अब देशको स्वास्थ्यलाई बचाउनको लागि यहाँ के देखिरहेछ भने क्यापिटल एक्सपेन्डिचरमा खर्चै छैन। किन भेन्टिलेटरको अभाव छ नेपालमा? नेपालमा स्वास्थ्य मन्त्रालय कुन सालमा स्थापना भएको हो? त्यो सालदेखि अहिलेसम्म आइपुग्दाखेरि प्रत्येक साल 10वटा भेन्टिलेटर किनेको भए यो अवस्था हुन्थ्यो त। त्यसैले स्वास्थ्य मन्त्रालयले जति पनि मिटिङ, सेमिनार, फ्युल, यो त्यो, पेन्सिल, डट पेन, स्टेसनरीको बजेट छ, सब काटेर पुँजीगत खर्चमा बढाउनु पर्यो, इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो एउटा पार्ट। अर्को त्यसको प्यारलाली नेपालको 3 करोड 3 लाख समथिङ हजार जुन जनता छ त्यो सबैको भ्याक्सिनेसन गर्नुपर्ने अवस्था क्रिएट गर्नु पर्यो। जस्तै अहिले भनिरहेको छ कि तपाईँको 18 वर्षभन्दा मुनिलाई भ्याक्सिनेसन गर्न पाइँदैन, त्यो जनसङ्ख्यालाई हटाइदियो भने मोटामोटी 1.5 करोड जनसङ्ख्या नेपालमा हुन्छ र त्यो 1.5 करोड मध्ये पनि मोटामोटी 30-35 लाख जनसङ्ख्या त बाहिरै होला। मोटामोटी 1 करोड मान्छेलाई भ्याक्सिनेसन नेपालमा अहिले गर्यो भने नेपालको पुरै मान्छे भ्याक्सिनेसन गरेको अवस्था पुग्छ जस्तो मलाई लाग्छ, एउटा पार्ट। अर्को पार्ट, जुन पनि मन्त्रालयको भइपरि आउने खर्चहरू छ त्यसलाई जिरो गरिदिनुपर्छ। संसदीय विकास कोष जिरो गरिदिनुपर्छ। संसदीय विकास कोष एकदम जिरो गर्नुपर्ने कारण के हो भने हाम्रो संविधानको विधायकी मनसाय के हो भने व्यवस्थापिका संसद र राज्यसभा सँगसँगै प्रदेश सभाले कानुन बनाउने, त्यो इम्प्लिमेन्ट भयो कि भएन त्यो जजमेन्ट गर्ने, स्थानीय तहले बजेट बनाएर विकास निर्माणका काम गर्ने, आफ्नो जनतालाई समृद्धिको बाटोमा लिएर जाने काम स्थानीय तहको हो। त्यसैले गर्दाखेरि सबभन्दा पहिले संसदीय विकास कोष प्रदेशको पनि र सङ्घको पनि खारिज गर्नुपर्छ। जबसम्म त्यो खारिज गर्दैन तबसम्म नेपालमा भ्रष्टाचार कम हुँदैन, किनकि भ्रष्टाचार बढाउनमा एउटा संसदीय विकास कोषको पनि ठुलो हात छ। त्यो पछि गुरुदेवजी कुरा गरौँला।
दिपेन्द्रजी, हामीले अहिले जनस्वास्थ्यको कुरा गऱ्यौँ। जनस्वास्थ्यको कुरा त गत वर्षको बजेटमा पनि स्वास्थ्यलाई निकै नै प्राथमिकतामा राखिएको थियो, तर देखिएन त्यो कुरो।
त्यसपछि एकछिन अब हामी स्वास्थ्यलाई हामी प्राथमिकता एक नम्बरमा राख्ने, त्यसपछि शिक्षालाई हामीले 2 नम्बर प्राथमिकतामा राख्नुपर्ने अवस्था छ। किनकि अहिले शिक्षामा नेपाल सरकारले बिल्डिङ बनाएर बजेट झ्वाप्प गरेर तपाईँको अहिले गएर अख्तियारमा हेर्नुहुन्छ भने यस्तो कुनै स्कुल छैन कि जसमाथि अख्तियारको मुद्दा छैन। त्यसले गर्दाखेरि बिल्डिङको बजेट काटेर आइटीतिरको बजेट बढाउनु पर्यो। अब आइटीतिरको बजेट बढाएर विद्यार्थीहरूलाई IT मार्फत, सूचना प्रविधि मार्फत कसरी पढाउन सकिन्छ, कसरी अगाडि बढाउन सकिन्छ, त्यतातिर फोकस गर्नु पर्यो। सँगसँगै म पटक पटक भन्दै आइरहेको छु, नेपाल सरकारको शिक्षा र स्वास्थ्य नेपाल सरकारको दायित्व हो, तर शिक्षा र स्वास्थ्यमा पार्टनरसिप, प्राइभेट पार्टनरसिप पनि बढिरहेको छ नेपालमा र बढेकै छ। मोटामोटी हेर्ने हो भने 50-50 को रेसियोमा, झन् भन्ने हो भने प्राइभेट सेक्टरकै बढी अवस्था देखिरहेको छ एजुकेसन र हेल्थमा। त्यसैले नेपाल सरकारले शिक्षा र स्वास्थ्यको लागि बजेट छुट्याउँदाखेरि प्राइभेट सेक्टरलाई पनि उत्तिकै प्रायोरिटी दिनुपर्छ जति प्रायोरिटी सरकारी सेक्टरलाई दिइन्छ। यदि प्राइभेट सेक्टरलाई प्रायोरिटीमा राखिएन भने नेपाल सरकारले चाहेर पनि नेपालको शिक्षा र स्वास्थ्यलाई के भन्छ भने विकास गर्न सक्ने अवस्था छैन।
त्यो त देखिहाल्यो नि, हामी यो कोरोना सङ्क्रमणको बेला हामी देखिहाल्यौँ हामी कति तयारी अवस्थामा छौँ भन्ने कुरा।
एकदम एकदम एकदम।
यो त हामी जनस्वास्थ्य र शिक्षाको कुरो गऱ्यौँ। यसबाहेक जस्तै अर्थतन्त्र त अब लगभग ठप्पकै अवस्थामा छ, यसलाई कसरी चलायमान बनाउने?
हजुर, एकदम हैन, यस्तो छ, मैले भनिहालेँ नि, यसको बारेमा पनि मैले सुरुमै भनिहालेँ कि अर्थतन्त्रलाई चलमान बनाउनको लागि सबभन्दा पहिले जनतासँग पैसाको एभाइलेबिलिटी हुनु पर्यो। जनतासँग जबसम्म जनतासँग पैसा एभाइलेबिलिटी हुँदैन उसको क्रय शक्ति बढ्दैन, जबसम्म उसको क्रय शक्ति बढ्दैन तपाईँको सब इन्डस्ट्रीमा ताला झुन्डिरहेको हुन्छ।
किनकि तपाईँले गरेको उत्पादन जाने त जनतासम्म न हो। त्यसैले जनताको क्रय शक्ति बढाउने काम गर्नु पर्यो। जनताको क्रय शक्ति कसरी बढ्छ, त्यसको लागि जनताले तिर्नुपर्ने डाइरेक्ट ट्याक्स जबसम्म कम हुँदैन, मतलब इन्डाइरेक्ट ट्याक्स, हामी व्यापारीले मार्फत कलेक्सन गरेर तिर्ने ट्याक्स इन्डाइरेक्ट ट्याक्स भइहाल्छ, तर जनताले त प्रत्यक्ष तिर्छ। त्यसैले त्यस्ता इन्डाइरेक्ट ट्याक्सहरू जबसम्म कम हुँदैन, जस्तै मैले पटक पटक भन्दै आइरहेको छु, बेसिक कुराहरू, खाद्यान्नको कुरा, घाँसमा के भन्छ भने कपासको कुरा र भवन निर्माणका कुराहरूमा लगाइएको करहरूलाई, यो बेसिक निड्स हो, बेसिक निड्सको कुराहरूमा लगाइएको करहरूलाई सरकारले विचार गर्नुपर्छ। त्यो विचार गरियो भने एटोमेटिक जनताको क्रय शक्ति बढेर जान्छ। जब जनताको क्रय शक्ति बढ्छ, जुन देशको जनताको क्रय शक्ति राम्रो हुन्छ त्यहाँको अर्थतन्त्रलाई को बारेमा कसैले सोच्नै पर्ने अवस्था आउँदैन, त्यो एटोमेटिक चलिरहेको हुन्छ। तर हामी यहाँ उल्टो के गर्छौँ भने जनताको क्रय शक्ति भाँडमा जाओस् मतलब छैन, यहाँ सर्टेन उद्योगीलाई बचाउनको लागि ट्याक्स छुट, त उद्योगको छुट, त बिजुलीको छुट, यो
यो जनताको क्रय शक्ति बढाउने भन्नुभयो, यसलाई चाहिँ यसको लागि चाहिँ के गर्नुपर्ने, बजेटमा के व्यवस्था गर्नुपर्ने?
म बताउँदैछु, दिने हो, उद्योगपतिलाई नदिने होइन, दिनुहोस्, उद्योगपतिलाई छुट दिनुहोस्, राम्रो कुरा हो। तर जनताको क्रय शक्ति बढाउनको लागि इन्फ्लेसन दर कम हुनुपर्छ, इन्फ्लेसन घट्नुपर्छ। इन्फ्लेसन घट्नको लागि सिम्पल मानौँ न, आज तपाईँको चिनी पाइरहेको छ 92 रुपियाँमा, या कुनै सामानको दर इन्टरनेटकै कुरा गरौँ न, 100 रुपियाँको हामीले टेलिफोन चार्ज रिचार्ज गर्दाखेरि त्यसमा मोटामोटी 29 रुपियाँ हामीले नेपाल सरकारलाई कर तिरिरहेछौँ। त्यसलाई कम गर्यो भने, त्यो करलाई कम गर्यो भने त नेपाल सरकार जनताको क्रय शक्ति बढ्दैन। जस्तै चिनीमा 13% ट्याक्स छ, भ्याट छ, त्यसलाई कम गर्यो भने जनताको क्रय शक्ति बढ्दैन। कपडामा, क्लोथमा 13% भ्याट छ, त्यसलाई कम गर्यो भने क्रय शक्ति बढ्दैन। जस्तै अर्को कुरा स्वास्थ्यको पनि हेर्नुहोस्, बियर नर्मल फ्याक्ट्रीको पनि, नर्मल व्यवसायको पनि इन्कम ट्याक्सको दर 25%, स्कुलको पनि इन्कम ट्याक्सको दर 25%, स्वास्थ्यको पनि इन्कम, हस्पिटलको पनि इन्कम ट्याक्सको दर 25%, होटलहरूको पनि ट्याक्सको दर 25%। के हो यो? त्यसैले जनताको ग्रास रुटबाट तपाईँहरू के भन्छ नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाबाट बाहिर निस्केर गाउँपालिकामा गएर जनताको पीडा बुझेर जबसम्म तपाईँले बजेट बनाउनु हुन्न, ट्याक्सको रेटहरू डिफाइन गर्नुहुन्न, तबसम्म तपाईँले उद्योगीलाई जति सुविधा दिए पनि
दिपेन्द्रजी, अहिले हामी जनताको कुरा गऱ्यौँ, जनताको क्रय शक्ति कसरी बढाउने भन्ने कुरा, र यही अवस्थामा हामीले खास गरिकन उद्योगी व्यवसायी यिनीहरूको बारेमा पनि सोच्नुपर्ने हुन्छ, किनकि खास गरिकन साना र मझौला उद्योगी व्यवसायीको हामी कुरा गर्ने भने उनीहरू त विस्थापित हुने अवस्थामै भइसकेका छन्। कतिपय ठुला उद्योगीको पनि कुरा गर्ने हो भने अब टिक्ने कसरी भन्ने त्यो अवस्था आइसकेको छ।
ठिक छ
यस्तो अवस्थामा चाहिँ कसरी यसलाई चाहिँ फेरि एउटा के अरे टिकाइ कसरी राख्ने?
छैन। हेर्नु, म त जस्तै नेपाल सरकारले लास्ट इयर रिफाइनान्सिङ, राष्ट्र ब्याङ्क थ्रु रिफाइनान्सिङ लिएर आयो, बिजुलीमा छुट दिने कुराहरू लिएर आयो। तर हेर्नुहोस्, बिजुलीमा छुट दिने कुरा त आयो, तर एउटा दुर्भाग्य कुरा के गरिदियो भने कपडा उद्योगलाई विगत 5 वर्ष 3-4 वर्षदेखि दिँदै आएको बिजुलीको छुट यसपालिदेखि काटिदिएको थियो लास्ट इयरदेखि। अब यो के हो त? उद्योग व्यवसाय प्रस्थापन गर्ने कुरा हो। उद्योग व्यवसायलाई बचाइराख्नको लागि मैले भने नि, पोइन्ट टु पोइन्ट हेर्नुहोस्, एउटा रिफाइनान्सिङ मार्फत ब्याज दरमा कमी ल्याउनु पर्यो। नेपालमा त म के भन्छु भने सर्टेन डिपोजिट एमाउन्टको ट्याक्स रेट, इन्ट्रेस्ट रेट यो 8% 7% दिएर लोनमा जुन 10%, 9%, 11%, 12%, 16% जुन इन्ट्रेस्ट रेट लिइरहेछ नि, त्यसलाई कन्ट्रोल गर्नु पर्यो सबभन्दा पहिले। नेपालमा त म के भन्छु भने हजुर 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 एकदम म पोइन्ट वाइज गरिदिएँ मैले सरलाई।
दिपेन्द्रजी, हामी कार्यक्रमको एकदम अन्तिम अन्तिममा आइसकेका थियौँ।
त्यसैले ब्याजको दर 5%देखि 7% भन्दा बढी हुनु हुँदैन। त्यसपछि र मेटेरियलहरूमा लाग्ने इम्पोर्ट ड्युटी, एक्साइज ड्युटी लगायतका कुराहरूमा कमी ल्याउनु पर्छ, घटाउनु पर्छ। फिनिस गुड्सको कुरा इम्पोर्टमा लगाउने करहरू बढाउनु पर्छ। यसरी गर्दै गयो भने र उद्योग सञ्चालनको लागि जुन सुविधाहरू दिनुपर्ने छ, जस्तै करमा छुट दिनु पर्यो तपाईँको।
दिपेन्द्रजी, हामी तपाईँसँग फेरि जोडिनेछौँ।
हजुर हजुर,
एभिन्युज खबरका दर्शकका लागि यहाँले दिनुभएको जुन समय छ त्यसको लागि धन्यवाद।
धन्यवाद, यहाँले मलाई सम्झेर जुन जोइन गर्नुभयो र मेरो विचार राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त, बजेट बहसको यो विशेष संवाद आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर।